आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको बसाई अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेको छौँ। आजको बसाई अर्थात् आजको दौडानमा पनि उपस्थित भइसकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै हाजिर भइसकेका छौँ। टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा यहाँहरूले हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि तराई पहाडसम्म पक्कै पनि गाउँघरका बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारीमा जाँदा हैन गुनगुनाइने, गाईबस्तु हेर्न जाँदा गुनगुनाइने तिनै गीत सङ्गीतमा रम्दै रमाउँदै नाच्दै गाउँदै अगाडि बढ्ने यो दौडानमा हामी दौडिनको लागि यो मेलोलाई पनि हामीले अन्त्य गर्नको निमित्त पनि उपस्थित भइसकेका छौँ। आजको यो बसाइमा जाडोयामको यो समय छ। जाडोयामको यो समय भइरहँदाखेरि अलिकति तातोको अनुभूति प्राप्त गराउनका निमित्त पनि हामी उपस्थित हुने गर्छौँ। यहाँहरू यो जाडोयामको यो समयमा यी गीत सङ्गीतहरूमा झुमिरहँदाखेरि मनोरञ्जन लिइरहँदाखेरि केही समय पनि तातोको अनुभूति प्राप्त गरि नै रहनु भएको हुन्छ। आजको बसाइमा यो चौतारीबाट एकजना त्यस्तो व्यक्तिसँग हामी कुराकानी गर्छौँ। कार्यक्रम भन्ज्याङ चौतारी भन्ने बित्तिकै त्यो चौतारीमा चाहिँ को कसलाई निमन्त्रणा गर्नुभएको रहेछ, कस्ता किसिमका गायक कलाकार स्रष्टा सर्जकहरू चाहिँ आउनु भएको हुन्छ अनि गीत सङ्गीतका बारेमा के के भन्नुहुन्छ त भन्ने त्यो यहाँहरूको कौतूहलताको विषय हो। पक्कै पनि त्यो कौतूहलता यहाँहरूलाई हुने गर्छ। जब कार्यक्रम भन्ज्याङ चौतारी शुभारम्भ हुन्छ, ओहो आज कोही कलाकार आउनुहुन्छ कि अथवा कसको गीत बज्ने हो अथवा कतिपय निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका ती त्यस्ता चर्चित गायक गायिकाहरूले पनि हाम्रो यो कार्यक्रमलाई हेरिरहँदाखेरि ओहो आज कुन चाहिँ गीत आउने होला अथवा मैले गाएको गीत आउने हो कि होइन, के हो कसो भन्ने कुराहरू मनमा ती खुल्दुलीहरू हुने गर्छन्। आजको यो बसाइमा तिनै खुल्दुलीहरूमध्ये एउटा यस्तो खुल्दुली मलाई खुसी लाग्छ, आफ्नो गाउँठाउँ, जन्मथलो, आफ्नो माटो, पक्कै पनि आफ्नो गृह जिल्ला भन्ने बित्तिकै दोलखा जिल्लामा जन्मेर नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको लागि म केही गर्न चाहन्छु, गीत सङ्गीतमै म अगाडि बढ्न चाहन्छु भनेर निरन्तर रूपमा चाहिँ अगाडि बढिरहनुभएका एकजना त्यस्तो व्यक्ति। दोलखा जिल्ला भन्ने बित्तिकै दोलखाको पनि एउटा यस्तो ठाउँ, एउटा यस्तो गाउँ छ, उहाँकै मुखारबिन्दुबाट पनि तपाईँले अहिले एकैछिनपछि थाहा पाउनुहुन्छ। सँगसँगै त्यो वैशाख 12 को विनाशकारी भूकम्प यहाँहरूलाई थाहा नै छ। त्यही गाउँ, त्यही ठाउँ, त्यही बस्ती, त्यही सुन्दर हराभरा, आफ्नो जन्मथलो, आफ्नो जन्मभूमि कसलाई पो प्यारो हुँदैन। पक्कै पनि त्यस्तो ठाउँमा जन्म लिएका एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, एकजना त्यस्तो सर्जक हुनुहुन्छ। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ। लोकगीत सङ्गीत भनेपछि हुरुक्कै हुने अनि सुगम सङ्गीततर्फ पनि आफ्नो हातलाई अगाडि बढाइरहनुभएका एकजना त्यस्तो सर्जकलाई मैले निमन्त्रण गरेको छु। धेरैभन्दा धेरै गीत सङ्गीतहरूका बारेमा उहाँसँग पनि धेरै स्रष्टा सर्जकहरूले पनि कुराकानी गर्ने गर्नुहुन्छ, भन्ने गर्नुहुन्छ। उहाँले सिर्जना गरेका धेरै गीतहरूले चर्चा अनि परिचर्चा बटुल्न सफल रहेका छन्। उहाँकै गीत सङ्गीत गाएर धेरै गायक गायिकाहरू निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका एकजना त्यस्तो सर्जक मेरो साथमा हुनुहुन्छ। युवा हुनुहुन्छ, युवामा हुनुपर्ने त्यो जोस, जाँगर, उमङ्ग उहाँमा छ। जाडोयामको यो समय रहिरहँदाखेरि भइरहँदाखेरि उहाँकै सिर्जनामा सजेको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। दोलखा जिल्ला भन्ने बित्तिकै पक्कै पनि ओहो फलानु सर्जक, फलानु मित्र, फलानु व्यक्ति होइन भनेर कतिपयले अनुमान पनि गरिरहनु भएको होला। र यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि ओहो मलाई मनपर्ने सर्जक हुनुहुन्छ, उहाँको फलानु फलानु गीत त मलाई धेरै मनपर्छ भन्ने कुराहरू पनि लाग्न सक्छ। अथवा उहाँको पहिलो गीत चाहिँ फलानु हो, मलाई यो गीत चाहिँ मनपर्छ, अथवा उहाँको गीत गाउनुभएको फलाना दाइले गाउनुभएको गीत चाहिँ मलाई असाध्यै मनपर्छ भन्ने कुराहरू यहाँलाई लाग्न सक्छ। आउनुहोस् कार्यक्रमको थालनी गर्छु। उहाँसँग सम्बन्धित रहेको उहाँलाई चिन्नको लागि अझ सहज होस् कार्यक्रमको थालनी गर्छु। यो गीतको म्युजिक भिडियो पछिल्लो समय बजारमा आएको यो गीतको म्युजिक भिडियोबाट। अवश्य पनि यहाँहरूको बिचमा, यहाँहरूको समीपमा जाडोयामको यो समय छ, केही समय पनि तातोको अनुभूति प्राप्त गरि नै रहनु भएको होला। दोलखा जिल्लामा जन्मिएका ती त्यस्ता एकजना त्यस्तो सर्जक हुनुहुन्छ। नेपाली गीत सङ्गीत अर्थात् नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने एकजना त्यस्तो युवा सर्जक मेरो साथमा हुनुहुन्छ। यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि यहाँहरूले अनुमान लगाइन सक्नु भएको छ। उहाँका धेरै सिर्जनाहरू छन्, धेरै सिर्जनाहरूलाई रुचाउनु भएको छ। त्यसमध्ये केही सिर्जनाहरू यहाँहरूको मनमुटु जित्न सफल रहेका ती त्यस्ता गीतका बारेमा पनि हामी चर्चा अनि परिचर्चा गर्छौँ। लोकगीत सङ्गीतको यो क्षेत्रमा, यो यात्रामा अगाडि बढिरहँदा उहाँसँगको कुराकानी पहिलो कुराकानी होइन, हामीले रेडियोका माध्यमबाट धेरै पटक कुराकानी गरिसकेका छौँ। आजको बसाइ, आजको दौडानमा त्यस्तो व्यक्ति लालकुमार बराल मेरो साथमा हुनुहुन्छ। आजको बसाइमा लालकुमार बरालसँग हामी कुराकानी गर्छौँ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँलाई स्वागत छ।
धन्यवाद रमेश सर। त्यसै गरिकन टिभी टुडे सम्पूर्ण परिवारलाई र यो बेला गाउँ सहर देश विदेश जहाँ रहेर यो टिभी टुडे मार्फत प्रसारण हुने लोकप्रिय कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बसिरहनु हुने सम्पूर्ण आमा बुबा दिदीबहिनी दाजुभाइमा म लालकुमार बरालको हार्दिक हार्दिक नमस्कार।
के छ यहाँको नयाँ नौलो हालखबर? जाडोयामको यो समय छ,
रमाइलै छ, ठिकै छ भनौँ। अब गीत सङ्गीतको यात्रामा छु। जाडो महिना, गर्मी महिना, जुन बेला पनि गीत बनाउने, गीत लेख्ने, लय गर्ने, स्टुडियो धाउने, भिडियो गर्ने, यस्तै यस्तै गरेर दिनहरू बितिरहेका छन्।
यहाँ स्टुडियोतिर धाउनुहुन्छ, गीत सिर्जना गरिरहनुहुन्छ। यहाँले गीत सिर्जना गर्नुभएका तिनै गीत सङ्गीतहरू गाएर देश विदेश मेला महोत्सवमा गायक गायिकाहरू चर्चा परिचर्चा बटुल्दै दौडिरहनु भएको हुन्छ।
हजुर हजुर।
कस्तो लाग्छ? अहिले त कलाकारहरूको लागि भने दसैँ भनेकै यो मेला महोत्सव, दसैँ भने जस्तै अहिले मेला महोत्सवतिर निकै व्यस्त हुनुहुन्छ, यहाँ चाहिँ स्टुडियोतिर व्यस्त हुनुहुन्छ।
गायक गायिकाहरू अब प्राय मेला महोत्सव देश विदेश व्यस्त हुनुहुन्छ। हामी चाहिँ जति नै गीत चले पनि अब गीत लेख्ने र लय बनाउने मात्रै काम भएको हुँदाखेरि अब लय बनाउने, शब्द बनाउने मान्छेले राम्रो गरेन, बनाएन भने अब गायक गायिकाले पनि राम्रो कहाँबाट गाउने र अब गायक गायिका उता बिजी भए पनि अब हामी चाहिँ यता बिजी भएर राम्रो राम्रो गीतहरू बनाउनु परेको छ। के गर्नु अब, यस्तै छ नेपालको परिपाटी, परिवेश।
तिनै गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ।
हजुर।
अब भनिदिनुहोस्, दोलखा जिल्लाको कुन ठाउँमा यहाँको जन्म?
मेरो दोलखा जिल्लाको उत्तरी भेगको बुलुङ गाविस वार्ड नम्बर 1 मा जन्म भएको हो। दोलखा जिल्लामा जन्मेर विगत केही लामै समय भयो भनौँ, 8-9 वर्षदेखि काठमाडौँकोलाई कर्मथलो बनाएर नेपाली गीत सङ्गीतको क्षेत्रमा निरन्तर लागिरहेको छु।
8-9 वर्ष चाहिँ बिताइसक्नुभयो नेपाली यो गीत सङ्गीतको यो क्षेत्रमा, होइन?
हजुर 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 हजुर
कस्तो लाग्छ? कुनै समय त्यो अडियोमा चाहिँ फोटो हेरिन्थ्यो, होइन? फोटो हेरेर चिनिन्थ्यो अनि विभिन्न कुराहरू त्यहाँबाट नै हुने गर्थे र अहिले पछिल्लो समयमा यो अडियोहरू नि निस्किन छोडिसके, ती फोटोहरू फ्ल्यापहरूमा हामीले ती तस्बिरहरू देख्न पाउँदैनौँ, बिरलै मात्र पाउँछौँ।
हजुर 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 हजुर
कुनै समय अडियोको जमाना थियो, यति धेरै अडियोहरू बिक्री हुन्थे, बिक्री वितरणहरू हुन्थे, तर अहिले त्यो समय छैन।
हजुर हजुर हजुर।
अहिले प्रविधिक विकास सँगसँगै विभिन्न माध्यम आएको छ। कस्तो लाग्छ?
पहिला पहिला हुन चाहिँ म अडियोको जमानामै आएको हो। मेरो पनि दुई चार चार पाँचवटा गीतहरू अडियो बनी बजारमा गए। तिनीहरू अझै पनि अब अडियो त त्यति म अडियो सिद्धिने सिद्धिने लागेको। अनि त्यसपछि डिजिटल बजारको यो डिजिटल मार्केट जुन सिआरबिटी पिआरबिटीले भर्खर मार्केट लिने बेलामा प्रवेश गरेको मान्छे म। त्यतिखेर मेरो पनि गीतहरू अडियो सहित आए, तर पछि चाहिँ पछि हल्का अडियो सकेपछि भिसिडीहरू बिक्दै गयो। भिसिडीहरू पनि बन्द भयो त ठप्पै छ। अनि अहिले चाहिँ सबै यही के अरे सिआरबिटी पिआरबिटी थियो, त्यसले धानिरहेको थियो। त्यो बेला अडियोको माध्यममा हामीले धेरै कलाकारहरूलाई त्यो कभरमा हेरेरै पनि चिन्ने गर्थ्यौँ। अहिले पछिल्लो क्रममा चाहिँ कस्तो भयो भनेदेखि त्यो पर्दा अगाडि अब गायक गायिका अन्त देखिन्छ, टिभीतिर टेलिभिजनतिर देखिने, युट्युबमा देखिने जुन कलाकारहरू हुनुहुन्छ उहाँलाई ठ्याक्कै चिन्ने र जुन त्यसको गीत बनाउने, गीतको सिर्जना गर्ने व्यक्तिहरूलाई नचिन्ने, त्यो बेलाको र अहिलेकोमा फरक त धेरै फरक छ। तैपनि अहिले विभिन्न प्रविधिको विकासले त्यो चिन्न, भेट्न, देख्न केही सजिलो भएको छ। त्यो बेलामा पनि थियो र हरेक कुराको विकाससँगै अब त्यो फरक फरक तरिकाबाट भइरहन्छ चिन्ने, देख्ने, भेट्ने भन्ने कुरा त।
लालकुमार बरालको पहिलो गीत कुन थियो?
मेरो पहिलो गीत फुल फुलेको छ सयौँ फुल फुले नि मायालु एउटै फुलमा मन भुलेको छ भन्ने चाहिँ 2066 सालको 66 साल वर्षको सुरुवाततिरै बजारमा आएको। 2066 सालमा त्यो गीत आयो अनि त्यसपछि निरन्तर गीत सङ्गीतमै छु।
त्यसपछि धेरै गीतहरू चाहिँ गर्दै जानुभयो।
हजुर हजुर।
लालकुमार बराल अहिलेसम्म आइपुग्दाखेरि कति जति गीत सिर्जना गर्नुभएछ?
त्यसपछि मैले 66 सालमा त्यो गीत निकालेँ। अडियोको जमाना थियो। अब अडियोको जमानाको बेलामा त्यति धेरै गीतहरू धेरै निकाल्न नि कम्पनीहरू पाइँदैन थियो, अलिकति गाह्रो थियो। त्यसपछि मैले एक वर्षपछि पाइन तिम्रो हुन निकालेँ। त्यसपछि चाहिँ निरन्तर कतिपय महिनामा त महिनाको 10, 12, 15वटासम्म पनि बजारमा पठाइयो, जुन डिजिटल बजार सिआरबिटी पिआरबिटी भएको बेलामा। यति नै भन्ने छैन, मैले लोकदोहोरी गीतहरू चाहिँ 350वटा जति लोकगीतमा लय र शब्द गरेँ होला। त्यसपछि आधुनिक गीत 2.5 दर्जन 3 दर्जनको हाराहारीमा आधुनिक गीत गरेँ होला। त्यही 350 400को हाराहारीमा लय शब्द गरेँ होला अन्दाज। अब यति नै भन्ने गनेको चाहिँ छैन, गन्नुपर्छ।
अनि त्यसपछि यति धेरै गीतहरू गरिसक्नु भएको छ, लालकुमार बराललाई कुन गीतबाट एकदमै अत्याधिक रूपमा चिन्न थाल्नुभयो?
मेरो जुन पहिलो गीत फुल फुलेको छ भन्ने पनि सितारा म्युजिकबाट निकालेको, त्यो पनि राम्रै भयो। त्यसपछि दोस्रो गीत जुन एकनारायण भण्डारी दाईसँग सहकार्य गरेर पाइन तिम्रो हुन, सोचे जस्तो जीवन नभइदिए किन पर्थ्यो रुन, यो गीतले चाहिँ अझ बढी त्यो बेला सिआरबिटी पिआरबिटी जमाना पनि अत्यन्त राम्रो भयो। त्यतिखेर अडियो पनि थियो।
त्यो गीतले चाहिँ धेरै धेरै श्रोता दर्शकले मन पराउनु भयो। हुन त पहिला मेरो फुल फुलेको छको साइड बीमा रहेको मधुखीलाई किन ढाँटेको बोलको गीत पनि सबैले मन पराउनु भयो। त्यसपछि मैले त्यो पाइन तिम्रो हुन निकालिसकेपछि चाहिँ चिन्नी यताउता हो लालकुमार एउटा नयाँ भाइ आएर छ, राम्रो लय शब्द गर्ने भन्ने खालको त्यो चर्चा भयो। त्यसपछि जिन्दगीमा खासै फर्केर हेर्नु परेको छैन।
लालकुमार बराल के को सिलसिलामा चाहिँ राजधानी प्रवेश गर्नुभएको थियो? गीत सङ्गीतमा म लाग्छु भनेर प्रवेश गर्नुभएको थियो अथवा अन्य सोच थियो?
होइन, यस्तो म त्यो गीत सङ्गीतमा लाग्छु, गीत एउटा गीतको रेकर्डिङ गर्छु, बजारमा पठाउँछु, रिलिज गर्छु, एउटा गीत मेरो पनि अडियो सहित आउँछ, नाम आउँछ भन्ने त जिन्दगीमा ठुलो धोको र इच्छा त छँदै थियो। र त्यो बेलामा यति धेरै नयाँ कलाकारहरू आउन र यति धेरै गीतहरू निकाल्न सजिलो थिएन।
गाह्रो थियो।
कहाँ जाने, कहाँ भेट्ने, कसलाई भेट्ने, त्यतिखेर फोनको माध्यममा त्यति नहुने। अनि
यहाँ स्वयं आफै उपस्थित भइरहँदाखेरि भनिदिनुहोस्, यहाँको समयसम्म आइपुग्दाखेरि पनि कलाकारहरूलाई भेट्नलाई कतिको सहज थियो, यहाँले कतिको गाह्रो साह्रोहरू कतिको सहजसँग चाहिँ कलाकारहरूलाई भेट्नुभयो, पहिलोपटक कसलाई भेट्नु भएको थियो?
यस्तो हुन्छ, त्यतिखेर चाहिँ मैले फोन भर्खर भर्खर सुरुवात भए पनि फोनमा मैले त्यति, हामी त गाउँबाट आएको मान्छे, सहरमा त फोनहरू छँदै थियो, गाउँमा त्यति नभए मान्छे भए पनि म मोबाइल त्यतिखेर थियो। फोन गरेर धेरै कलाकारहरूलाई भेट्न खोजेँ, धेरै कलाकारहरूले ल ल भन्ने, समय नै नदिने, कहिले यहाँ आऊ भन्ने, त्यतिखेर काठमाडौँ पनि त्यति नचिनेको, यहाँ आऊ भन्ने, अनि दिनभरि कुराउने फर्काउने गर्नुभयो। अहिले पनि अहिले त भेट हुन्छ, साथी नै हुनुहुन्छ सबैजना, त्यो उहाँहरू पनि होइन। त्यसपछि मैले रामजी खाँड दाईलाई चाहिँ अनि धेरै कलाकार करिब करिब 15-20 जना कलाकारलाई फोन गरेर भेट्न खोजेर नभेटिसकेपछि रामजी खाँड दाईलाई फोन गरेँ। उहाँको त्यतिखेर एउटा एल्बम बजारमा आएको थियो, त्यसमा नम्बर पाएर मैले फोन गरेँ, दाई यसो भेट्नु पऱ्यो, म पनि गीत निकालौँ भनेको यताउता भने रामजी दाईले सहजै न्यु रोडमा बोलाउनु भयो, भेट भयो। त्यसपछि गीत सङ्गीत स्टुडियो चिनाउनेदेखि लिएर सबै कामहरू गर्नुभयो। रामजी खाँड दाई पनि त्यतिखेर अहिलेको जस्तो व्यस्त हुनुहुन्थेन, फुर्सदिलै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ रामजी खाँड दाईले चिनाइदिए, देखाइदिए, भेट्टाएपछि चाहिँ अनि गाह्रो भएन यो फिल्डमा, त्यसरी यात्रा भयो।
भनेपछि पहिलो सुरुवातमा चाहिँ रामजी दाईसँग चाहिँ भेटघाट भयो।
स्टुडियोहरू चिनाउने, यताउता देखाउने, भेटाउने, गीत यसरी बनाउनुपर्छ, मैले बनाएको गीतहरू यो हुन्छ, यो हुँदैन, यस्तो गीत भए चल्छ भन्ने खालको चाहिँ रामजी दाईको सल्लाह सुझावबाट चलेको म सुरुवातमा।
त्यतिखेर सुरुवातको दिनमा तपाईँलाई सल्लाह सुझाव दिने गायक रामजी खाँडले अहिले पछिल्लो समय भेटघाट हुँदाखेरि कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ?
मैले जुनसुकै मिडियामा जाँदा पनि जसलाई भेट्दा नि रामजी खाँडले नै मलाई सपोर्ट गरेर आज यो ठाउँमा छु। उहाँ फेरि त्यतिखेर निस्वार्थ रूपले, त्यतिखेर पनि अहिले पनि नयाँ आइसकेपछि यो वर्ष पैसा लिनुपर्छ, यो वर्ष अलिअलि पैसा लुट्नुपर्छ, मैले कमाउनुपर्छ, यसको चलोस् नचलोस् भन्ने प्रचलन छ गीत सङ्गीतमा, पहिला पनि थियो, अहिले पनि छ।
र अहिले पनि छ।
तर रामजी दाइले त्यो बेला चाहिँ के गर्नुभयो भने त्यस्तो लाग्ने पैसा त्यति हो, यहाँ खर्च गर, तिमीले नै तिर, मलाई यसो अलिअलि खर्च देऊ भइहाल्यो भन्ने हिसाबले त्यसरी काम गरियो निस्वार्थ रूपमा। र मलाई रामजी खाँड दाइले जे सिकाउनु भयो मैले पनि पछिल्लो पहिलादेखि अहिलेसम्म नयाँ आउने साथीहरूलाई मैले त्यही नै काम गरिरहेको छु। मैले कुनैलाई यो भएर अलिकति बढी लिउँ, कमाउँ, यो यसलाई चाहिँ डुबाइदिउँ, यसो गीत चलोस् नचलोस्, मैले पैसा कमाउँ, मेरो गीत बजारमा निकालौँ भन्ने मेरो पनि त्यो सोच छैन। मैले रामजी खाँड भनौँ न मेरो गुरुहरूबाट पनि एकनारायण भण्डारी दाईले पनि पछि धेरै सपोर्ट गर्नुभयो, उहाँहरूबाट जे शिक्षा लिएँ मैले पनि त्यही अनुरूप काम गरिरहेको छु अहिलेसम्म।
भनेपछि अहिले रामजी खाँडको यो कुरा आइरहँदाखेरि, उहाँको नाम जोडिरहँदाखेरि तपाईँले रामजी खाँडलाई यो कार्यक्रममा सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। रामजी खाँड भनेको त्यति बेला चाहिँ उहाँ हुन त धेरै वर्ष गीत सङ्गीतमा सङ्घर्ष गरेर धेरै पछि चल्नु भएको होइन, धेरै गर्दा केही सिपलाई धेरै नचलेर पछि दुई चारवटा गीत क्लिक भइसकेपछि सबैको नजरमा पर्नु भएको। म्याक्सिमम् धेरै गीत, मेरो गीत चाहिँ धेरै जसो गीत रामजी खाँड दाइले नै गाउनु भएको छ। पछिल्लो क्रममा चाहिँ अब सहकार्य गर्न पाइएको छैन, नयाँ नयाँ भाइ बहिनीहरू आउनुहुन्छ, उहाँहरूसँग काम गरिरहेको छु। रामजी खाँड मैले त्यो बेला भेट्दाखेरि पनि एउटा अत्यन्त प्रतिभा र मिठो स्वर भएको, राम्रो स्वर भएको, त्यतिखेर त्यस्तो व्यावसायिक गायक हल्का गाइरहनु भएको थियो, आफ्नै गीतहरू गर्नुहुन्थ्यो र पनि त्यस्तो लाग्थ्यो। अनि पछि चाहिँ उहाँको त्यो रूप यताउता सबै हावभावहरू मन परेर मैले दाइ पाइन तिम्रो हुन भन्ने एउटा गीतमा तपाईँ नै खेल्नुहोस् भनेर त्यतिखेर रामजी दाइ त्यस्तो मोडलिङमा इन्ट्रेस्ट पनि राख्नुहुन्न थियो। अनि पाइन तिम्रो हुन भन्ने मैले रन्जिता गुरुङ दिदी राखेर खेल्नुहोस्, राम्रो गीत बनेछ भनेर अनि बाबुराज केसी उज्जवल दाईले निर्देशन गरेर मैले रामजी खाँड दाईमा, अहिले त दाई धेरै खेल्नुहुन्छ, नाच्नु पनि हुन्छ, त्यो बेला भाइ नखेलौँ क्या, त्यति राम्रो आउँदैन, हेट म राम्रो देखिन्न भन्दा भन्दै पनि मैले खेलाएँ। अहिले एकदम राम्रो मोडल पनि, गायक पनि, देश विदेश घुम्नुहुन्छ। मलाई सपोर्ट गरेको व्यक्ति उहाँको म सधैँ खुसी नै चाहन्छु, भलाइ चाहन्छु। एकदम कलाकारमा हुने सबै गुण सर्वगुणले सम्पन्न व्यक्ति भन्न रुचाउँछु म चाहिँ रामजी खाँड दाईलाई।
कुनै समय तपाईँ गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि नयाँ हुनुहुन्थ्यो, अहिले आएका नयाँ भाइ बहिनीहरू, नयाँ साथी सङ्गीहरूका गीत सङ्गीतहरूलाई पनि तपाईँले आफ्नै कम्पनी पनि छ, म्युजिक कम्पनी छ।
हजुर हजुर हजुर। मेरो आफ्नै म्युजिक कम्पनी, पहिला मैले तुलसी डिजिटल म्युजिक प्राली भन्ने कम्पनी चलाएको थिएँ, अहिले सम्पूर्ण सङ्गीत प्राली भन्ने चलाएको छु। मेरो आफ्नै म्युजिक कम्पनी, आफ्नै अनलाइन, आफ्नै युट्युब च्यानलदेखि लिएर सबै कुराहरू जस डिजिटल बजार आइकन चाहिँ मैले कामहरू आफै गरिरहेको छु। प्राय आफै कम्पनी खोल्नुपर्ने जरुरत त थिएन, गीत लेखेर पनि हुन्थ्यो। अब त्यसमा विविध कारणले गर्दा खोलियो। मैले आफूले सिर्जना गरेको प्रायः जसो गीतहरू चाहिँ मैले आफ्नै कम्पनीबाट बजार व्यवस्थापन, देश विदेशको प्रमोसन गर्ने गरेको छु। अब जहाँबाट गरे पनि हुने केही होइन, इन्कम केही हुने होइन, अब आफ्नैबाट गरौँ भनेर त्यसरी काम गरिरहेको छु मैले विगत 4-5 वर्ष अगाडिदेखि चाहिँ।
लालकुमार बरालले यो 8-9 वर्षको यो यात्रामा अगाडि बढिरहँदाखेरि बुझेको, जानेको, सुनेको लोकगीत सङ्गीत भनेको के रहेछ?
हजुर। लोकगीत सङ्गीत भनेको मलाई पहिला पहिला गाउँमा हुँदा त आधुनिक गीत यस्ता अरू गीत त गीतै होइन जस्तो लाग्थ्यो। लोक सङ्गीत चाहिँ हिजो गाउँबाट आएर सहर बसेर ए लोकगीत सुन्दिनँ भनेर पप गीतहरू सुने पनि अथवा सहरमै हुर्किएर मलाई लोकगीत मन पर्दैन लोकगीत भन्नेहरूले पनि लोकसङ्गीत एउटा लोकसङ्गीत प्रत्येक मान्छेको एउटा लोकसङ्गीतले चाहिँ हरेक मान्छेको जिन्दगी बोलेको हुन्छ, हरेक मान्छेको मन बोलेको हुन्छ, जिन्दगी बोलेको हुन्छ, गाउँको परिवेश, नेपालको खास परिवेश बोलेको हुन्छ। एउटा लोकसङ्गीत भनेको एउटा गीत सङ्गीतको मेन पाटो पनि हो र लोकसङ्गीत र जिन्दगी सबैको लोकसङ्गीतले बोल्ने र मान्छेको जीवन भोगाइ नै उही हुन्छ। एउटा लोकसङ्गीत चाहिँ जीवनकै भोगाइ हो, जीवनै हो जस्तो लाग्छ मलाई चाहिँ।
गाउँघरका बस्तीमा जाने गर्नुहुन्छ, आउने जाने त अहिले त यो अहिले त झन् यो जुन विनाशकारी भूकम्पपछि त आउने जाने क्रम झन् धेरै बढेको छ पहिलाको तुलनामा।
हजुर, आउने जाने मेरो चलिरहन्छ प्रायः। मैले यो विनाशकारी भूकम्पपछि चाहिँ मैले गीत सङ्गीतको यात्रा अलिकति कम गरेर भए पनि मैले गाउँमा पहिला भूकम्पदेखि लिएर राहतहरू वितरण गर्नेदेखि लिएर यहाँबाट लाने उहाँ वितरण गर्नेदेखि लिएर अहिले पुनर्निर्माणको कामहरू चलिरहँदासम्म पनि मैले गाउँमा मलाई चाहिँ कस्तो लाग्छ भने सबै कुरा अब मैले गीत सङ्गीतमा गर्ने त गरिरहेको छु, सबैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ। एउटा अलिकति सामाजिक काम पनि धेरै नेपालभरि ठुल्ठुला सामाजिक काम गर्न नसके पनि एउटा गाउँबाट जिल्ला, आफ्नो गाउँ आफ्नो जिल्लाबाट सुरु गर्न पाएँ भने मेरो आफ्नो लागि भन्दा नि मलाई हरेक कुराहरू अरूको लागि गरौँ भन्ने लाग्छ।
आफ्नो गाउँ, आफ्नो ठाउँ,
त्यही भएर पनि मेरो आउने जाने क्रम चलिरहेको छ।
गाउँघरतिर कस्तो किसिमको प्रतिक्रिया छ? लालकुमार बरालका गीत सङ्गीतहरूलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। लालकुमार बरालले त्यसो त धेरै गीत सङ्गीत मार्फत झुमाउनु भएको छ होइन, नचाउनु भएको छ।
हजुर हजुर।
पक्कै पनि यहाँका सिर्जनाहरू कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ गाउँघरतिरबाट?
गाउँघरतिर म त्यो बेला गीत सङ्गीतमा लाग्ने जुन 66-67 सालतिर चाहिँ त्यति कलाकारहरू हुनुहुन्न थियो, कमै। दोलखाबाट त त्यति धेरै बिरलै थोरै हुनुहुन्थ्यो कलाकारहरू।
बिरलै पाइन्थ्यो।
मैले दोलखाबाट धेरै भाइ बहिनीहरूलाई सिकाएर बुझाएर यो फिल्डमा ल्याएर नै अहिले चल्नु भएको छ। त्यो बेला चाहिँ ओहो हाम्रो दोलखाको एउटा भन्ने धेरै थोरै भइसकेपछि अलिकति मूल्याङ्कन भयो, तब धेरै हुँदै गइसकेपछि चाहिँ ए सबै कलाकार छन्, त्यो पनि कलाकार, ऊ पनि कलाकार, लालकुमार पनि कलाकार भन्ने भयो। पछिल्लो क्रममा त्यो खालको क्रेज घटे पनि एक जमानामा राम्रो थियो। अहिले पनि जे होस् गाउँ ठाउँ जिल्ला त्यही आसपासका ठाउँबाट त अत्यन्तै माया, साथ सहयोग, हौसला। मैले गीत सङ्गीतमा म यति धेरै लाग्छु, यस्तो थुप्रो गीत गर्छु, यिनै जीवन बिताउँछु भन्ने हिसाबले लागेको थिइनँ। मैले एउटा गीत मात्रै रेकर्ड गरौँ भनेर आफ्नो मेहनतले लाग्दाखेरि अरूको साथ सहयोग हौसला मायाले गर्दा नै आज यो ठाउँमा छु। मेरो गाउँ ठाउँ श्रोता दर्शक आफन्त मेरो भगवान् हुनुहुन्छ, धेरै साथ सहयोग सपोर्ट गर्नुहुन्छ।
पक्कै पनि आजको बसाइमा लालकुमार बराल हुनुहुन्छ। दोलखा जिल्ला भने ओहो मेरो घर पनि दोलखा जिल्ला हो, म पनि त्यहाँ समक्ष जोडिन पाए हुन्थ्यो, गाँसिन पाए हुन्थ्यो भन्ने कुराहरू मनमा लाग्न सक्छ। म पनि दोलखावासी नै हो नि हो दाजु भन्ने कुराहरू पनि गर्दै हुनुहुन्छ होला मनमा नै। हामी कहिलेकाहीँ यहाँहरूको मनका कुरा पनि बुझ्ने गर्छौँ। आजको बसाइमा हामी दुईजना भएर चाहिँ कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यो चौतारीबाट भलाकुसारी गरिरहेका छौँ। यो चौतारीमा गरेका कुराकानीहरू कस्तो लाग्छ, के लाग्छ, यहाँहरूले सामाजिक सञ्जाल मार्फत नै जानकारीहरू गराउन नभुल्नुहोला। यो कार्यक्रमलाई अगाडि दौडाउनको लागि, अगाडि बढाउनको लागि बीचमा साङ्गीतिक खुराकहरू पनि आवश्यकता पर्ने गर्छ, यहाँहरूलाई थाहा नै छ। अवश्य पनि त्यही अनुरूप अहिलेको लागि छोटो मिठो यो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै।
पुनः स्वागत गर्न चाहन्छु। यो बीचमा हामीले लिनै सकेका छौँ छोटो मिठो साङ्गीतिक विश्राम यहाँहरूको बीचमा हामीले प्रस्तुत गरि नै सकेका छौँ। कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। भन्ज्याङ चौतारी हेर्दै हुनुहुन्छ टिभी टुडेको पर्दामा नियमित रूपमा चाहिँ उपस्थित भइरहेका छौँ। यसै समय यहाँले हेर्दै आउनु भएको छ। कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने सम्झना गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले सम्झना गर्नको लागि चाहिँ 9841898250मा सम्झना गर्न सक्नुहुन्छ। हाम्रो यो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन म्युजिक प्रणालीले हाम्रो यो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गरेको छ। यसै गरी सहारी म्युजिक प्रणालीले पनि साथ दिएको छ। आज हाम्रो साथमा हुनुहुन्छ लालकुमार बराल हुनुहुन्छ, सर्जक हुनुहुन्छ। उहाँले तयार पार्नुभएका, उहाँले सिर्जना गर्नुभएका धेरै गीतहरूले चर्चा अनि परिचर्चा बटुल्न सफल रहेका छन्। केही गीतहरू पनि हामी अहिले ती गीतका नामहरू पनि यहाँहरूको बिचमा उल्लेख गर्छौँ। पुनः स्वागत गर्न चाहन्छु।
पुनः धन्यवाद हजुर।
अब कुराकानी गरौँ, यहाँले धेरै गीतहरू सिर्जना गर्नुभएको छ होइन?
हजुर हजुर
केही गीतहरू सिर्जना गर्न हुन त सबै सन्तान उस्तै हुन्, बराबरी हुन्, बढी जसो माया, बढी जसो याद चाहिँ कुन गीतको आउँदो रहेछ?
हजुर हजुर। त्यस्तो अब यही नै भन्ने त छैन सर, आधुनिक गीत नि अब धेरै गरेको छु, दोहोरी गीत नि धेरै गरेको छु। अब बढी जसो मलाई दोहोरी गीतबाट नै चिन्नुहुन्छ, अब दोहोरी गीत नै अब यही भन्ने चाहिँ छैन, छन् त अब धेरै गरेको छु।
होइन, बढी जसो कहीँ कतै जाँदाखेरि अलिकति आफूलाई पनि झलस्स सम्झना आउने, बढी याद दिलाउने कुन चाहिँ हो दोहोरीमा?
बढी याद दिलाउने चाहिँ एउटा हुन त त्यसको म्युजिक भिडियो चाहिँ अहिलेसम्म बनाएको छैन। अन्जु पन्त दिदीले र रामजी खाँड दाइले गाउनुभएको थियो लोकगीत एउटा, तिम्रो यादले पागल पागल भएको छु, दिनपछि रात फर्के जस्तै औँसीले जुन पर्खे जस्तै मैले तिमीलाई सानो पर्खिरहेको छु भन्ने गीत चाहिँ जस विशेष आफैलाई किन किन मन छुन्छ।
यो गीत चाहिँ केही वर्ष अगाडि चाहिँ आएको थियो होइन?
केही वर्ष अगाडि आएको, जस भिडियो नभए पनि त्यो बेला डिजिटल बजारमा राम्रो इन्कमदेखि लिएर राम्रो सबैले रुचाउनु भएको गीत
त्यहाँमाथि सुगम सङ्गीत गाउने गायिकाले दोहोरी गीत गाउँदाखेरिको चर्चा परिचर्चा त्यो माहौल नै भिन्नै थियो।
गायिकाले। हजुर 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 हजुर।
यसै गरी यता सुगम सङ्गीततर्फ पनि यहाँले हात हालिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ।
सुगम सङ्गीतमा नि मैले धेरै गीतहरू नै गरिरहेको छु। पछिल्लो क्रममा चाहिँ विशेष गरिकन सुगम सङ्गीत नै गरिरहेको छु। लोकगीत पनि लोकगीत सँगसँगै सुगम सङ्गीत पनि मेरो सुरुको गीत चाहिँ तिमीलाई पाउने आसमा कुन ठाउँमा धाइन मैले, कोसिस गरेँ जुगैभरि तिम्रो हुन पाइनँ मैले भन्ने अन्जु पन्त दिदीले गाउनुभएको। त्यसपछि दोस्रो गीत निकाले आफू दुखी बनेर तिमीलाई खुसी दिएँ सारा। यसले एकदम राम्रो मार्केट, एउटा सुगम सङ्गीतमा पनि राम्रो व्यावसायिक हिसाबले लोकप्रियताको हिसाबले सबै राम्रो भयो। त्यसपछि चाहिँ मैले धेरै गायक गायिकाहरूसँग काम गरिरहेको छु। शिव परियार, प्रमोद खरेल, भारतीय गायिका सञ्जीवनी लगायत विशेष अन्जु पन्त लगायत धेरै मैले सबैजसो रजनी नेपाल, मिलन अमात्य सबैसँग काम गरिरहेको छु अहिले पछिल्लो क्रम।
लालकुमार बराल एउटा सर्जक मात्र नभएर धेरै व्यक्तिहरूसँग, ती सङ्गीत व्यवसायीहरूसँग पनि एकदम नजिक हुनुहुन्छ।
धेरै त्यही त सङ्गीत व्यवसाय यसो व्यवसाय नै गरौँ भनेर लागि परिरहेको छ, त्यही भएर नजिक हुनुभयो।
गीत सङ्गीतको बारेमा त्यहाँबाट नि बुझ्दै हुनुहुन्छ कसरी कताबाट केबाट होइन भनेर चाहिँ लागिरहनु भएको छ।
हजुर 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 हजुर
सँगसँगै पछिल्लो समयमा यी कम्पनीहरूलाई पनि अगाडि बढाइरहनु छ।
हजुर।
पहिला सुरुमा त यहाँले अन्य कम्पनीबाट यहाँका गीतहरू अगाडि बढ्नको लागि प्रवेश गर्नुभयो, अहिले
धेरै पहिला चाहिँ अब आशिष म्युजिक, सितारा म्युजिक, श्रोता सङ्गीत, कामना डिजिटल लगायत धेरै कम्पनीहरूबाट गरेको छु पहिला चाहिँ। त्यसपछि विशेष गरी आफ्नै गीतहरूबाट, आफ्नै कम्पनी।
अब कुराकानी गरौँ अहिले पछिल्लो समयमा गीत सङ्गीतको माहौल। लालकुमार बराल कुनै समयमा गीत सङ्गीतमा छिर्दा प्रवेश गर्दा र अहिले गीत सङ्गीतको यो पछिल्लो समयको माहौल धेरै फरक भइसकेको छ।
हजुर। धेरै फरक भयो सर। त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भनेदेखि पहिला म प्रवेश गर्दाखेरि चाहिँ गीत बनाउने, गीत त रेकर्ड गर्ने, भोलि कम्पनी लिने हो कि नलिने हो, मन पराउने हो कि नपराउने हो, डर हुन्थ्यो होइन।
डर हुन्थ्यो, एकदम चिन्ता हुन्थ्यो।
मेहनत गरेर त्यो अनुसारले चाहिँ भनौँ न सबैलाई सुनाएर यो गीत यो कम्पनीले लिएला कि नलिएला, अथवा पहिल्यै कम्पनीलाई सुनाएर कम्पनीले हुन्छ भने रेकर्ड गर्ने, नभए कम्पनीले लिएन भनेदेखि कतिपय गीतहरू त्यस्ता पनि छन् कतिका कम्पनी नलिएर त्यत्तिकै आफैले मात्रै सुनेर पनि सकेका गीतहरू कति छन् त्यो बेलाको जमानामा। अहिले त अहिले कस्तो जमाना आयो भने जसले जे गर्दा नि हुने भयो क्या, नेम कानुन कम्पनी नभए पनि केही नहुने, त्यत्तिकै आफै प्रमोसन गरे नि भने कम्पनी पनि अहिले त भनौँ न सबैजनाको आफ्नै एक दुईवटा कम्पनी छ, त्यो पनि मतलब भएन। अहिले त जुन गीत गर्दा जे गर्दा नि हुने भयो, जसो गर्दा नि हुने भयो। त्यो बेला र अहिले धेरै फरक छ। त्यो बेला मेहनत गरिन्थ्यो, अलि 6 महिना 1 वर्षमा गीत निकालिन्थ्यो, राम्रो गीत हुन्थ्यो। अहिले त जस्तो हुन्छ हुन्छ, गीत भनेपछि भयो, त्यो खालको जमाना।
अनि यो केही वर्ष जति भयो गीत सङ्गीतमा अलिक बढी छाडापन आयो भन्ने कुरा पनि आइरहेको छ धेरै।
छाडापन गीत सङ्गीतमा मैले चाहिँ त्यो खालको काम मैले छाडापन मेरो शब्दमा पनि हुँदैन। मैले शब्द नै हरेक कुराहरू विचार गरेर लेखेको हुन्छु। भिडियोमा पनि सकेसम्म त्यस्तो छाडा नहोस् है भनेर मैले डाइरेक्टरसँग कुरा गरेको हुन्छु। मेरो गीतमा त्यस्तो छैन। अहिले पछिल्लो क्रममा चाहिँ साथीहरूले, व्यवसायी साथीहरूले के गर्नुभएको छ भने युट्युबबाट कमाउनकै लागिले जतिसम्म केटीले चाहिँ केटाले छाडा गर्न सक्छ त्यति नै गर्न छुट दिने। र कतिपय कलाकारहरू यस्तो हुन्छ फेरि छाडा गीतमै खेलेर निकालेर पनि हिट हुनुभएको, देश विदेश घुम्नु भएको, स्टार हुनुभएको नै छ। त्यो भएर पनि होला युट्युबमा छाडा गीतहरू रुचाउने र पैसा नै कमाइ हुने, बरु त्यसलाई चाहिँ 30,000 20,000 50,000 दिएर पनि खेलाउने अनि आफूले नि इन्कम गर्ने, त्यसले जतिसम्म छाडा गर्न सक्छ गर्न दिने। अनि त्यसपछि त्यो भोलि के होला मेरो गीत, यो मेरो गीत अथवा मेरो कम्पनीबाट आएको गीत सबैले आफन्तसँग बसेर हेर्नु पर्ला, मेरो गीत भनेर गाउँघरमा देखाउनु पर्ला, आफन्तले हेर्लान् भन्ने खालको नसोच्ने कि कमाउनको लागिले कलाकारलाई 50,000 20,000 दिएर पनि जतिसम्म छाडा गर्न दिन्छ, जतिसम्म तिनीहरूले भल्गर देखाउन सक्छ दिने छुट भएको कारणले त्यस्तो भएको होला जस्तो लाग्छ मलाई।
ती यो गीत सङ्गीतको क्षेत्रमा लागेका नै केही त्यस्ता ती सङ्गीत व्यवसायी, केही त्यस्ता सङ्गीत व्यवसायी, ती त्यस्ता सर्जक कलाकारहरू पनि हुनुहुन्छ यो क्षेत्रमा।
हजुर हजुर एकदम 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 एकदम।
ती त्यस्ता व्यक्तिहरूलाई विभिन्न सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाहरूले आवाज उठाइरहेका छन् छैनन्, के छ यहाँले बुझेअनुसार?
अरू सङ्घ संस्थाले त के गरेको थाहा छैन मलाई, सङ्घ संस्था त धेरै छन् अहिले गनेर साध्यै छैन, हरेकको आफ्नै संस्था आफ्नै सङ्गठन छ, तर तिनीहरूले गरेको चाहिँ केही पनि जस्तो लाग्दैन। म पनि कुनै सङ्घ संस्थामा आबद्ध छु। लोकदोहोरी गीत प्रतिष्ठानले चाहिँ पछिल्लो क्रममा चाहिँ मैले अब यसो समाचारहरू पनि हेरिरहेको छु र स्टुडियोतिर पनि बुझिरहेको छु, कतिपय गीतहरू स्टुडियोमा यस्तो छाडा गीत नगर्नु भनेर चाहिँ रेकर्ड गर्नै रोक लगाइएको छ भने कतिपयलाई मिडियामा नपठाउनु यस्तो छाडा गीत भनेर यो पछिल्लो समयमा लोकदोहोरी गीत प्रतिष्ठानले पनि पहिल्यै गरेको भए केही न केही हुन्थ्यो र यो लोकदोहोरी गीत प्रतिष्ठानले पछिल्लो क्रममा त्यो गरेको छ, एकदम राम्रो काम हो। र मैले पहिलादेखि नै एउटा आवाज उठाएको के भने एउटा सेन्सर बोर्ड चाहिँ त्यस्तो सेन्सरै गर्ने चाहिँ होइन कि एउटा स्टुडियोमा चाहिँ यो शब्द ठिक छ कि छैन भनेर एउटा संस्थाले छाप्लाएर पठाइसकेपछि बल्ल स्टुडियोले अनि त्यो लिने रेकर्ड गर्ने त्यो खालको सिस्टम एउटा त्यो व्यवस्था एउटा हुनु पर्यो।
त्यो व्यवस्था हुनु पर्यो।
भिडियो गर्दा पनि एउटा त्यो भिडियो सम्बन्धी नै हरेक संस्था छ नि त, त्यो संस्थाले भिडियो एकचोटि देखाएर यो चाहिँ युट्युबमा भनौँ न देश विदेश यो चाहिँ सामाजिक सञ्जाल हरेक हाल्न मिल्छ कि मिल्दैन, टेलिभिजनमा प्रसारण गर्न मिल्छ कि मिल्दैन भनेर एकचोटि सर हेरेर छाप्लाएर पठाइसकेपछि बल्ल त्यो अपलोड गर्ने सिस्टम नभएसम्म यहाँ मान्छेले पैसा कमाउनको लागि हिट हुनको लागि यहाँ जे पनि गरिरहन्छन् भइरहन्छ। यो खालको व्यवस्था छिटोभन्दा छिटो भयो भने गीत सङ्गीतको हित विकास राम्रो हुन्छ जस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
अब यहाँले एक टुक्का भए पनि, हुन त यहाँ एउटा सर्जक होइन, सफल सर्जक हुनुहुन्छ, एक टुक्का गीत पनि सुनाउनुपर्छ भन्ने कुरा आएको छ।
हजुर हजुर।
सँगसँगै आउने गीतहरूको बारेमा पनि छोटो जानकारी गराउनुहोस्। यो बेला कुन कुन गीतहरू आउँदैछन् सरसाथी?
मेरो चाहिँ यो बेला अब एउटा विष्णु माझी दिदीले र एउटा सुरेन्द्र चन्द साथीले गाउनुभएको एउटा मैले नै आश गरेको गीत छ, रुँदै रुँदै कहाँ जानु, जुन सरोज खतिवडा भाइ लगायत साथीले अभिनय गर्नुभएको छ, एकदम राम्रो बनेको छ यो गीत। म्युजिक भिडियो अडियो सबै मैले पनि मेहनत गरेको छु सम्पूर्ण सङ्गीत प्रणाली मार्फत र टिभी सम्पूर्ण टिभीबाट युट्युब डिजिटल बजारमा पनि आउँदैछ। यो गीत अत्यन्त राम्रो बनेको छ। त्यसपछि मेरो अन्य एकल गीतहरू पनि मैले लय शब्द गरिदिएको छु। सँगसँगै आधुनिक गीतहरू पनि धेरै स्टुडियोमा क्युमा कोही रेकर्डिङ भइसकेका छन्, कोही हुन बाँकी छन्, कोही लेख्दैछु, त्यो भयो। अनि मैले एउटा अहिले नयाँ चलचित्र भिलेन, जुन निखिल उप्रेती, निशा अधिकारी लगायत कलाकारले अभिनय गर्ने चलचित्र भिलेनमा पनि यतिखेर गीत सङ्गीतको रेकर्डिङ बनाउने कामहरू गरिरहेको छु। यो अब हाम्रो देवेन्द्र पाण्डेले निर्देशन गर्नुभएको, कपिल खत्रीले निर्माण गर्नुभएको। अब गीत सङ्गीत लोकगीत आधुनिक गीत धेरै गरियो, अब यसो चलचित्रतिर पनि गरौँ न भनेर लागि परेको छु।
त्यता पनि हात हाल्नु भएको छ।
अहिले चाहिँ विशेष भिलेनको गीतमा व्यस्त छु।
ठिक छ। अब अघि भन्दै हुनुहुन्थ्यो एक टुक्का थोरै गुनगुनाउने प्रयास गर्छु भन्नु।
एक टुक्का गीत त धेरै छन्, तर नयाँ गीत गाइदिनु, पुरानो के गाउनु होइन। अहिले विष्णु माझीले गाउनुको त्यही अहिले मैले भनेकै गीत रुँदै रुँदै कहाँ जानु एक लाइन गाइदिन्छु।
हुन्छ हुन्छ हुन्छ
आधी जीवन रोएरै गयो, बाँकी आधा पागलको झैँ भयो, रुँदै रुँदै कहाँ जानु, बोली सुन्न मन लायो, तिम्रो यादले सतायो, त्यही भएर तिमीलाई फोन गरेको हो सानो, बोली सुन्न मन लायो, तिम्रो यादले सतायो, त्यही भएर तिमीलाई फोन गरेको हो सानो। नयाँ गीत केही दिनमा बजारमा आउँदैछ।
हुन्छ। यहाँलाई धेरै धेरै शुभकामना अनि धेरै धेरै बधाई पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर धन्यवाद।
भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। मेरो निम्तोलाई स्वीकारेर आइदिनु भयो, यति व्यस्तताको बावजुद पनि यहाँलाई हृदय धन्यवाद टक्राउन चाहन्छु।
रमेश सरलाई पनि धेरै धेरै धन्यवाद। विगत लामो समयदेखि मलाई मिडियाका माध्यमबाट लालकुमार बराल भनेर चिनाउन हजुरको पनि ठुलो योगदान छ। रेडियोदेखि टेलिभिजनदेखि लिएर सबै कुरा हरेक कुरामा सल्लाह सुझाव साथ सहयोग हौसला दिनुभएको छ, यहाँप्रति आभारी छु, खुसी छु। सञ्चारकर्मीमध्ये हजुरले नै एउटा ठुलो गुण लाउनु भएको छ। अनि टिभी टुडे परिवार लगायत मेरा दर्शक श्रोता आफन्त सबै मान्यजन साथीहरू, जुनियर भाइ बहिनीहरू सबैप्रति आभारी छु, खुसी छु। टिभी टुडे परिवारलाई धेरै धेरै धन्यवाद। यसै गरी फेरि नै बोल्न पाइयोस् र जहाँ देश विदेश रहेर राम्रो नराम्रो कुराकानी हेरिदिनु भयो आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइलाई जाने बेलामा नमस्कार।
हुन्छ, धेरै धेरै धन्यवाद अनि शुभकामना बधाई व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न हेर्न र सुन्न पायोस्। आजको यो बसाइ, आजको यो भलाकुसारी कस्तो लाग्छ, यो चौतारीमा बसेर कुराकानी गरिरहेको गाली ताली यहाँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। सामाजिक सञ्जाल फेसबुकबाट नै लालकुमार बराललाई भेटाउन सक्नुहुन्छ, त्यहाँबाट नै जानकारीहरू गराउन नभुल्नुहोला। टिभी टुडेको कुराकानी यस्तो लाग्यो उस्तो लाग्यो भनेर यहाँहरूले जानकारीहरू गराउन नभुल्नुहोला। यतिन्जेलसम्म कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण मन जसले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार स्रष्टा सर्जकहरूप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।